Hello guys, welcome back to my new vlog. तपाईलाई मेरो फिरन्ते5 च्यानलमा स्वागत छ। आज चाहिँ मसँगै लाटा छ, एउटा हात भाँचे छ, खान के के खाम के खाम के खाम भनेर भनेको थियो यता, अनि त्यही भएर च्याउ खान्छु भनेर च्याउ खान ल्याएको छु। हात भाँचेर के टुट्या छ, एउटा हात झुन्नाएर हिँडे। हामी चाहिँ यति वन चाल्यौँ, यति वन चाल्यौँ, उफ म भोकले मर्न आयो, पसिना आयो, थके लाग्यो। चप्पल झन् हिँड्दा हिँड्दै बाङ्गेर झन् यिनी यस्ता भएन खुट्टा यी। अनि हामी चाहिँ तलबाट आयो, च्याउ खोज्दै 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 आएको होइन। यत्रो वनहरू चाल्यौँ, यिनी वन चाल्यौँ, पुरै वन आयो लाग्छ है। यो हाई गरे हाई भोक लागेर सुतिरह्यो हामी जस्तो, टुटेर हात भाँचेर टुटेर के खाम के खाम भन्दै कहिले काँचो आँप खान्छ यहाँ बनाउनु, कहिले के गर्छ, कहिले कुहिया आँप आधा खाएर आधा फाल्छ। यस्तो वन पुरै चाल्यौँ होइन, तर कतै च्याउको एउटा नाम भेटेन के, न च्याउ उम्रिया भेट्यो न च्याउ टिप्या भेट्यो होइन। अहिले त जाउँ यता टङ्कीतिर माथि जाउँ एक राउन्ड, त्यहाँबाट उताबाट फ्याट्टै घुमाउँला होइन। हामी यति थाक्यौँ यति थाक्यौँ। हामी चाहिँ अहिले प्युठान जिल्लाको प्युठान नगरपालिका 2 भुल्किया वनबा माथि निस्केका छौँ। रानीवन जाने बाटोसम्म पुगिसक्यौँ। या त हामीलाई यो वनमा च्याउ उम्रिन्छ उम्रिन्न भन्ने थाहा भएर नभएर हो। यत्रा सालका बुढ छन्, यस्तो वनमा च्याउ नउम्रेर कस्तो वनमा उम्रिने हो र? च्याउ उम्रिन पर्ने हो। च्याउले हामीलाई रिस उठेर किन आइस भनेर नदेखिया हो कि हामीले नदेखिया हो कि? हामी थकेला र मर्नै सक्यौँ। हामीसँग केही छैन जो खानेकुरा पनि।
पानी ल्याए
हामीसँग एक बोतल पानीको बोतल छ, एउटा खुकुरी छ, एउटा खुकुरी नै हाले हम यो भने चित्त भेटिन्छ भनेर। यसले त यो हातमा चाहिँ त्यही फलामको डन्डाले हान्छ, रड हाले अहिले। हामी चाहिँ यहाँ छौँ। ओहो, हामी चाहिँ फाइनली यहाँ टङ्कीनिर आयौँ। यहाँ चाहिँ लिफ्ट पानी रहेछ। हामी चाहिँ अब चिसो पानी खान्छौँ ट्याक्क।
जाने ठाउँ कहाँ हो? जाने ठाउँ
लाटा यहाँ फाइनल्ली हामी चाहिँ यहाँनिर आयौँ, यो टङ्कीनिर यहाँनिर आएछौँ।
तर भित्र जाने ठाउँ रहेन।
पानी पनि रहेछ यहाँ, म खुट्टा धुन्छु। यहाँ चाहिँ पानी मस्त चिसो पानी ओभरफ्लो बगिरह।
साइडमा टाउ पनि रहेछ नि।
के
ठिकै
ए टोयलेट पनि बनाएर छ यहाँ। ए मान्छे बस्दो रहेछन् क्या यहाँ होइन, पानी हेर्नलाई बस्ने रुम पनि रहेछ।
अँ
ए खुर्सानी लगाएका यहाँनिर,
नफलेको
काँडा फलोस् त्यस्तो वन। अब हामी चाहिँ फेरि च्याउ खोज्नतर्फ लाग्यौँ। पानीभित्र जान सकिन्न करे, कहाँबाट जाने, गेट बन्द। पानी खान चाहिँ हामी सकेनौँ, हामीसँग पानी छ। हरे राम कृष्ण हरे जय हनुमान ज्ञान गुण सागर जय सपीश लोक उजागर राम सूत्र त उत्पर धाम बन्धन सूत्र पवन सूत्र नाम। ओम नमः शिवाय जय बाबा श्री केदारनाथ। दुःख धेरै पाइयो, च्याउ एउटा भेटिएन, दुःख लागेको त्यत्न हो। च्याउ नभेटिँदाखेरि चाहिँ
फर्केर जाऊँ अब।
साह्रै उ भयो। यत्रो सिसोको बोट रहेछ अरे यत्न होइन। अरे फुटुङ्ग्रे च्याउ पनि उम्रिन्छ भन्थ्यो मान्छेले, फुटुङ्ग्रे के हामीले त्यो पनि भेटाएनौँ। न फुटुङ्ग्रे भेटाइयो, न गुटुङ्ग्रे भेटाइयो, न प्यान्सिलो, न सेलसिलो सेसेलो, न कालतिल्लो, न रतेउली, एउटा रतेउली भेटिएको छैन क्या। हामी चाहिँ धेरै माथि आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो तल देखेको चाहिँ क्वाडी गाउँ हो होइन। धेरै धेरैकै धेरै माथि आइसक्यौँ हामी चाहिँ, यति माथि आइसक्यौँ। लाटा पनि यहीँ छ यी, के खाम के खाम भनेर हात भाँचेर टुटेर हिँडे। अहिले एउटा खुर्सानी टिपेर खान बेर छैन त्यहाँबाट।
खुर्सानी फल्या पनि छैन कि फल्या कति बेर लैजानु हुन्थ्यो।
टङ्की चाहिँ धेरै ठुलो धेरै ठुलो बनाएर रहेछन्।
अँ।
लाख मिटरको होला।
एउटा बारुलो चरा गोड चरा बच्चा भेट्या भए पनि कति खुसी लाग्थ्यो क्या, त्योसम्म भेटेन क्या। फुटुङ्ग्रे च्याउ भेटिन्छ भनेर गोडा दुईजना आइमीले धाग लाए अस्ति मलाई र म त्यही सुनेर आएको। घर बस्नुभन्दा बरु फुटुङ्ग्रे च्याउ टिपेर खान्छु, ज्यान लाग्ला। ए केटो हात भाँचेर टुटेर सुर्ती खा, के खाम के खाम के खाम भनेर चमत्कार बहादुर खा, चमत्कार के अरे चमत्कार बिस्कुट ल्याएको थियो लाटाले, त्यही खा लाटा।
त्यो सुतीमा नहाल्ने क्या, त्यो काट्नु होला।
काट्छु नि पुरा त्यो त्यस्तो जाने भए त काट्दा पनि कति। यस्तो वन छ
ल्यापटपबाट काट्ने क्या,
ल्याकटक,
ल्यापटपबाट क्या।
यस्तो वन छ यार, यस्तो वनमा च्याउ उम्रेर काम्रिन्छ।
ल्यापटपबाट काट्ने।
काट्दैन के यस्तो वनमा च्याउ नउम्रिने यार, कस्तो रिस उठ्नु हो। अब क्वाडीका मान्छेलाई म यहाँबाट सुनाउँछु च्याउ उम्रे छैन वनतिर नआयो भनेर। हामी त चेन्डा माथि आयौँ क्या यार होइन।
के को कोपिलो यो मरिन्छ।
खै ए च्याउ त भेट्यौँ तर मर्ने रहेछ यार। ए प्यासिलो जस्तो एउटा च्याउ, यति हो च्याउ भेटायो भने कठै। त्यहाँदेखि यस्तो मर्ने लगाएर झन् मर्न भएन। यहाँबाट म क्वाडीका मान्छेहरूलाई भन्छु च्याउ उम्रे छैन, 2-4 दिन बन्न नआउनु भनेर। त्यसपछि हामी झर्छौँ। ए उता च्याउ पनि रहेछ, के च्याउ त्यो पनि मर्ने हो क्या। बल्ल दुइटा मर्ने च्याउ देख्यौँ हामीले, अरू केही देखिनौँ।
खान्छ त एउटा भेटाइन।
ल हो च्याउ उम्रे छैन, 2-4 दिन नआए हामी पनि धेरै दुःख पायौँ। च्याउ खोज्न कोही नआउनु होला कडतिरका, च्याउ अझै उम्रे छैन, च्याउ उम्रेसी आउनु होला। धन्यवाद। यो हो रेडियो नेपाल। ए उ त्यहाँ बारी हो क्या यार, उ तल हेर त हो र होइन।
खै
अहिले हाम्रो घरकाले सुन्लान्। ऊ तल छ कडी चाहिँ, हामी यति माथि हाइटमा आइसक्यौँ। यतातिर चाहिँ खैरा। धेरै दुःख पाइयो च्याउ खोज्न हिँड्दाखेरि चाहिँ। फर्क्यौँ अब होइन, बेकार भयो यार।
फर्क्यौँ बरु
पैसासँग पैसा साट्यौ, सोझो रुखको जरै काट्यौ, यति त मन रोछ मायालु, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु।
सालको घार लड्दैन यिनीहरू।
यस्तो वनमा पनि च्याउ नउम्रिने यार। खै खै च्याउ प्याले प्याल्सिलो, दुईटा छाता तिनटा मजुरा, सेसेलोको यत्रा छाता मजुरा, रत्यौली घोबाङ, अरू के के च्याउ कालतिल्लो होइन। उम्रिने बेलामा त उता हेऱ्यो वन, यता हेऱ्यो लाटा, हात भाँचेर यस्तो खङ्ल्याङ्ग गरेर हिँड्ने खाइ। खै यी के गर्ने भगवान्।
ठिकै
मैले त हाँक हालिदिइसकेँ क्वाडीका मान्छेलाई च्याउ खोज्न नआए दुःख पाइन्छ भनेर। अरू जे सल्लाह त्यही गर, छैन च्याउ चाहिँ।
सुरजको छोरोले उहाँले पम्प बनाउनु लाग्यो।
ए साइली मासँगै जान्छौ र मैले छोको खान्छु र। ए साइली मासँगै जान्छौ र मैले छोको खान्छु र। अब च्याउ भेटाएर पकाएर खाने भन्ने छैन। अब लाटो हात मात्र टुटिया थियो यार, च्याउ खान्छु भनेर कत्रो रहर गरेर आएको थियो। उतना सरङकोट मल्लारानी 5, सरङकोट छेडपोखरा दहीबारी, सबभन्दा माथिल्लो घरबाट आएको मान्छेले अब च्याउ भेटाएन। अब हामी चाहिँ झर्छौँ, अब चाहिँ गेम खेल्न जान्छौँ हामी चाहिँ। खेल्न भन्दा पनि हेर्न, खेल्ने आयु पाइ चाहिँ छैन अहिले, बुढो भयो। हेर्न चाहिँ खुब रहर लाग्छ, गेम हेर्न गइन्छ। केटाहरूलाई फोन गरेर बोलाउने,
पहिला त खेल्न सक्नुहुन्छ,
फर्ममै आउन टाइम लाग्छ कि
रेगुलर खेल्ने भने त के को टाइम लाग्ने एक महिना।
लाग्दैन, मलाई जाँगर लाग्दैन आजले। अझै पनि मैले बराएर क्विक हान्ने मैले देख्दैन,
यहाँ तपाईँ क्विकर
क्विक पनि हान्छु। मलाई बगेसी बल चाहिँ बबाल लाग्छ कि। ओपन बल मलाई बल सबभन्दा मिलाउने भने तेजेले हो कि। तेजेले कस्तो बल फालिदिन्थ्यो भने पोलदेखि अलि अलितिर ठ्याक्क ठाडो झर्ने बल फाल्थ्यो कि, नेटभन्दा एक हातभन्दा नि अलिकति अग्लो हुन्थ्यो। त्यो बल त कर्नरको कि फर्स्ट लाइनमा बसेको मान्छे त मऱ्यो भने नि हो कि। बलक त अलि बाहिरको त्यस्तो बल चाहिँ मैले मार्ने गरेर हान्छु होइन, हान्थेँ, अझै पनि कसै पनि हान्छु। अब चाहिँ बुढो भएँ, मलाई जाँगर लाग्दैन। यस्तो खोला खाल्सी छ यार, खोलै खोला तिरै तिर, चौतारी र भिरै भिरै, मनमा छ पिरै पिरै भन्ने कसलाई। च्याउ नभेटेर साह्रै झ्याउ भयो यार। यस्तो पनि हुने रहेछ लौ। यस्तो वन छ, च्याउ एउटो छैन, आगोले खाएको वन मोलै मोल छ, लाटा मात्रै छ यहाँ। सही बाटो आएछ होइन। ल फाइनल्ली हामी चाहिँ गयौँ। हामी चाहिँ अहिले प्युठान नगरपालिका वडा नम्बर 2 को माथि रानीवन कि के जोर पोखरा के भन्ने ठाउँतिरबाट सम्म च्याउ खोज्दै पुगेर अब
यताबाट झर्ने, यताबाट झर्ने, मोटरबाट
त्यहाँबाट झर्दैछौँ मोटर बाटोबाट झर्ने। यता नजाने यार, धौ मात्रै यस्तो जाबो बन्यो बनिने र च्याउ एउटै भेटिने होइन। तिरबाट झर्दैछौँ। खै तपाईँहरूले देख्नुभयो एउटो च्याउ, खै ल हेर्नुहोस्, खै एउटो च्याउ छैन हौ। त्यो च्याउ नभेटेर लाटो त्यत्न पियो। खास यस्तो बाटामा नि प्यासिलो मस्तै हुनु पऱ्यो नि लाटा, यस्तो घाँसमा क्या होइन, किसिम भेटिन्थ्यो नि। खै च्याउ उम्रेकै छैन कि अझै। हो कि नो च्याउ ओके, च्याउ उम्रे छैन। उही ओके र सो इङ्ग्लिस बोल्ने एउटी लातरी थिए
विक्रमको छेत्री
विक्रमको चुत्की कसले दामी रहेछ त्यो यार, पाहाड चाहिँ होइन।
त्यसले त छोरी पाइसक्यो होइन।
त्यो त त्यहाँबाट मूल उम्रे रहेछ गएर यार। ऊ तल
त्यहाँ झुल्किया बनाउनु हामी आउँछ
सर्ट चाहिँ होइन ल।
ल सिनेमेटिक हान्नु क्या।
यो चाहिँ प्युठान भ्याली। हामी चाहिँ ऊ तलबाट यहाँसम्म यत्न आयो च्याउ खोज्न चाहिँ, यत्न माथि वनमा आयौँ, कतै भेटिएन। यहाँ चाहिँ गोरो मार्न पस्यौँ, त्यो नि भेटिएन। अनि यो चाहिँ प्युठान नगरपालिका 2 कुवाडी। अलि पल्तिर यो चाहिँ एरिया चाहिँ रातामाटा, अलि पल्तिर जुम्री, अलि पर चाहिँ बिजुवार, ऊ पर चाहिँ यतातिर चाहिँ बिजुवार हो।
तर बिजुवार भन्दा त जुम्री ठुलो बजार भइसक्यो त यार होइन।
सबबाट अनि पारि बादुला, यता चाहिँ खलङ्गा मल्लरानी, यो चाहिँ यो खलङ्गा माथि मल्लरानी। अनि हामी चाहिँ अहिले यहाँनिर छौँ। अघि बिजुवार जुम्रीको तलतिर धेरै बन्यो क्या, तल पोलोटिन धेरै फस्टियो कि घरहरू होइन। सस्तामा पायो अनि मान्छेले भट्टाभट घर बनायो क्या। यहाँनिर आज चाहिँ प्युठानमा यस्तो मस्त घाम लागेको छ। अब मौसमले आज केही काम गर्नलाई दिएको छ, घाम बोलाएर
मेरो मोबाइलले भाषी क्या दामी निकाल्थ्यो यार।
च्याट्ट। लाटाले चाहिँ धाग लगायो, मेरो मोबाइलमा चाहिँ बहुत राम्रो भिडियो ल्याउँथ्यो भने। अब हामी चाहिँ झर्दैछौँ। लाटा गइसक्यो यति बोक्लाएर, तर उहाँ माथिबाट बोकेर ल्याएर यहाँबाट तल फाल्दै जान्ने।